सदस्य अच्युतम लामिछाने, समय 3 मिनेट। त्यसपछि मान्य सदस्य भरत बहादुर खड्का।
एकैछिन अलि नबालिदिनु होला मान्य सभामुख महोदय, मैले सुरु गर्छु। सम्माननीय सभामुख महोदय, आज यस गरिमामय संसदबाट माननीय अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता, जुन पाँचवटा सिद्धान्त र पाँचवटा प्राथमिकतालाई आधार मानेर आजसम्म देशले बेथितिमा लामो समय गुजार्नु परेको यो समयलाई मध्यनजर गर्दै र अब थिति बसाल्नको लागि ल्याइएको यो पाँचवटा सिद्धान्त र पाँचवटा प्राथमिकीकरणको कार्यक्रम सबै क्षेत्रमा सबै तरिकाले शब्द शब्दमा यहाँ समेट्न पक्का पनि गाह्रो भएको होला। हामीले खोजेका जति शब्दहरू यहाँ नपाइएको होला, नमिलेको होला, तर सबै शब्द खोजेर पनि नमिल्न सक्छ। हाम्रा आफ्नै इच्छा, आकाङ्क्षा र देशप्रतिको आफ्नै विकासका विभिन्न बाटाहरू हामीले कोरेर आएका थियौँ। त्यसकारणले आफ्ना लक्ष्य उद्देश्य हुँदाहुँदै यहाँ नआइपुगेको हुनसक्छ। त्यसमा मैले यसमा धेरै, चाहे त्यो विधेयकको समग्र दिशाको यो उत्पादनमुखी होस् अथवा उपभोगमुखीको कुराहरू होस्, यहाँ सबै चिजहरू र अन्य आर्थिक वृद्धि दरका कुराहरू जुन 7% हासिल गर्ने कुराहरू होस् अथवा कृषि खाद्य सुरक्षाका कुराहरू होस् अथवा शिक्षा स्वास्थ्यलाई कसरी तल ग्रामीण स्तरसम्म र आम नागरिकसम्म चाहिँ पुर्याउने कुराहरू होस् र पूर्वाधारको कुरामा सडक सञ्जालका कुराहरू होस्, सुरुङ मार्गका कुराहरू होस्, केही चिजहरू छुटेका होलान्। मध्य पहाडी लोकमार्ग कतै कतै छुटेको जस्तो मलाई पनि व्यक्तिगत रूपमा अनुभव भएको होला र कहीँ कतै मलाई पनि व्यक्तिगत रूपमा धार्मिक सांस्कृतिक हिमालयन सर्किटको रूपमा डेभलप गर्ने कुरामा यता बौद्ध लुम्बिनी र उतापट्टि जनकपुर जोडिँदै गर्दाखेरि कता कता मलाई पनि लाग्छ यता बराह क्षेत्र हुँदै र यतापट्टिबाट देवघाट धाम हुँदै यता नुवाकोट दुप्चेश्वर देवीघाट राजघाट हुँदै माथि गोसाइकुण्डसम्म जाने एउटा हिमालय धार्मिक सर्किट यहाँ पनि समेटिएको भए हुने थियो भन्ने कुरा त्यहाँ मलाई पनि परेको होला।
हासिल गर्ने कुराहरू होस् अथवा कृषिको जस्तो धार्मिक।
तथापि सबै चिज समेट्नको लागि हामी बजेटको पाबन्दी र धेरै कामहरू गर्नुपर्ने र पुराना अधुरा बजेटहरूलाई हामीले पुरा गर्नुपर्ने बाचा आएको कारणले गर्दा तपाईँ हाम्रा सम्पूर्ण अहिले प्रतिपक्ष साथीहरूले लिएर आउनुभएको जति पनि यहाँ व्यक्त गर्नुभएको चिन्ता छ त्यो प्रत्येक वर्ष समेटिएर जाने नै छ। लक्ष्य एउटै हो, हामी एउटै बाटोमा एउटै यात्रा गरिरहेका छौँ। त्यसकारण हामी एकै ठाउँमा पुग्नको लागि तपाईँहरूले सम्झाइदिनु भएको कुराहरू यसमा पक्का पनि समेटिनेछ। र कति हुन्छ मलाई थोरै अलिकति दिनुहोला, मलाई याद आइरहेको छ।
मान्य सदस्य, समय छुट्याउनु होला।
अहिले यो सरकार 1955मा ली क्वान युले 4 सिटमा प्रतिस्पर्धा गर्दै गर्दा 3 सिट विजयी र 1959मा त्यही पार्टी पिपुल्स एक्सन पार्टी जसले 51 सिटमा प्रतिस्पर्धा गर्दै गर्दा 43 र कति साथीहरूले अहिले भन्नुभयो, मान्यज्यूहरूले भन्नुभयो, यहाँ कुराहरू राख्नुभयो, यो तलब वृद्धि हुन्छ कि हुँदैन भन्ने कुरा तत्कालीन अवस्थामा ली क्वान you प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको त्यो प्रधानमन्त्रीलाई विश्वास गरेर ली क्वान युले कर्मचारीको तलब आदि प्रधानमन्त्री भएको केही समयमा नै आदि कटौती गरेर आफ्नो संसदको सुविधा नलिँदाखेरि पनि त्यहाँका कर्मचारीहरू अब देश बन्छ भनेर खुसी हुनुभएको अवस्था थियो।
मान्य सदस्य, यहाँको समय सकियो, आफ्नो भनाइ टुङ्ग्याउनु होला।
त्यसकारण हामी आफू बन्ने भन्दा पनि हामी देश बनाउने जमर्कोमा छौँ। त्यसमा अर्थमन्त्रीज्यूले निर्धक्क भएर कर्मचारीहरूसँग पनि एकै ठाउँमा बसेर अगाडि बढ्नुहुन्छ भन्नेमा हामीले विश्वास लिएका छौँ। हस्त धन्यवाद।
माननीय सदस्य भरत बहादुर।